आज चाहिँ म यहाँ साग केलाउँदै किचनमा बसिरहेको थिएँ। दिमागमा एउटा ब्रिलियन्ट आइडिया आयो। के हो थाहा छ? मेरो हस्बेन्डलाई प्र्याङ्क गर्ने। प्र्याङ्क चाहिँ के हो भने फेक प्रेग्नेन्सी। यो चाहिँ मेरो छोरी, हाम्रो छोरी चाहिँ अलमोस्ट 9 मन्थ्स पुग्न आँट्यो, त्यो बेलाको यो प्रेग्नेन्सी किट हो। मैले सम्हालेर राखेको थिएँ। यस्तो गर्छु भनेर सोचेको त होइन, तर पनि एकदम यो स्पेसल मोमेन्ट हो, यसलाई म सँगालेर राख्छु भनेर राखेको थिएँ। यसमा चाहिँ पोजिटिभ छ। यो टेस्टमा चाहिँ यो देखाएर चाहिँ मेरो हस्बेन्डलाई चाहिँ छोरी 9 महिना पुग्नु आँट्दाखेरि फेरि म प्रेग्नेन्ट भएँ, के गर्नु बुढा भनेर गर्छु भनेर सोचेँ क्या। यो साग केलाउँदा केलाउँदा माइन्डमा आयो, म प्र्याङ्क गर्न सक्छु कि सक्दिनँ हेरौँ ल। सानैदेखि मलाई चाहिँ म नेचुरल एक्टिङ गर्छु, मान्छेलाई म झुकाउन सक्छु, मान्छेलाई म उल्लु बनाउन सक्छु जस्तो लाग्छ। तर मैले अहिलेसम्म त्यस्तो कहिले पनि गरेको छैन, किनकि मलाई त्यस्तो गर्नु राइट लाग्दैन। कसैलाई किन त्यस्तो गर्नु, नभएको ड्रामा किन गर्नु, जे हो त्यही बोल्ने मेरो बानी छ। म एकदम स्ट्रेट फरवर्ड टाइपको छु। आज चाहिँ पहिलोचोटि मेरो हस्बेन्डलाई म प्र्याङ्क गर्न आँटेको छु। बिहे गरेदेखि अहिलेसम्म मैले कहिले मेरो हस्बेन्डलाई त्यस्तो नभएको कुरा भनेको गरेको छुइनँ। हेरौँ ल, उहाँहरूले थाहा पाउनुहुन्छ कि थाहा पाउनु हुँदैन, मैले प्र्याङ्क गरेको हो भनेर थाहा पाउनु थाहा पाउनु हुँदैन। अनि थाहा पाउनु भएन भने म प्रेग्नेन्ट भएँ भन्दा के भन्नुहुन्छ, सुनौँ है त। मेरो हस्बेन्ड चाहिँ नाइभ टाइपको हुनुहुन्छ। हेरौँ के हुन्छ ल। I'm so excited. Let's see together. यति भन्दा भन्दै मेरो चाहिँ मेन प्रब्लम भनेको अहिलेसम्म कहिले मैले प्र्याङ्क भिडियो बनाएको छैन। अनि प्लस यो क्यामेरा कहाँ राख्ने, अनि क्यामेरा त लुकाएर राखौँला, तर साउन्ड राम्ररी आउँछ कि आउँदैन, त्यो चाहिँ मलाई टेन्सन लागिरहेछ। तर म यसरी नै हो सिक्ने। मेरो हस्बेन्ड चाहिँ हामीदेखि टाढा यता इलाममा बसेर जब गर्नुहुन्छ। आज चाहिँ उहाँ आउनुहुँदैछ। ढोका लाउनु न बुढा।
सियाना।
एउटा कुरा गर्नुपर्ने छ तपाईँसँग।
के हो?
आउनु न। अस्ति नै टेस्ट गरेको कि, हेर्न।
के हो?
तपाईँले फोन पनि गरेन, कुरा गरौँ भनेको खै।
ल।
के भएको तपाईँ?
छैन।
अनि यो त अनि 9 महिना पनि पुगेको छैन त।
पुगिहाल्छ।
के भन्छ है बुढा? कस्तो गुड भन्छ? तेरो बाउ त खुसी हुन्छ त नानी।
ल, ल, बधाई छ।
कस्तो बधाई छ भन्छ तपाईँ, के भन्छ? अनि?
सियाना अब
कस्तो खालको मान्छे हो, होइन? मजा गरेर हाम्रो भन्छ त।
होइन?
होइन, डर लाग्दैन तपाईँलाई? एउटै छोरी हुर्केको छैन। फेरि एउटा चाहिँ बाउ भन्नु चाहिँ हुर्किहाल्छ।
हो।
कुरा गरौँ भनेको खै तपाईँ नै बोल्दैन, फोनै गर्दैन।
ठिक छ नि अब।
ठिक छ अरे त नानी। भाइ बहिनी पाइदिनु आमाले, हँ?
ए, डेट थाहा हुँदैन?
डेट थाहा हुँदैन, चेक गर्नु जानुपर्छ।
ल, यो चाहिँ के, म त अहिलेसम्म बुझेको छैन।
छि, कस्तो बुझेन, सानो हुँदा नबुझेको नि। के नि?
सबै ठिक छ भने मर्डर हुन्छ?
अत्यान व्रतको मेरो बुढा। एउटा भयो भने होइन, दुईटा भयो भने प्रेग्नेन्ट हो।
ल।
ठिक छ।
त्यसो गरी कति भइसक्यो।
ठिक छ।
छि नानी आची हो। हेर्न पनि खुसी हुन्छ, बाउ पनि खुसी हुन्छ। के हो यस्तो? के कसरी हात मिलाउँछ तपाईँ?
सियाना।
सियाना के?
यहाँ टाउकोमा पुरा।
पिसाब गर्ने नानी मुखमा लाग्ने।
ला।
ल ल ल, लैजा लैजा।
कहिले चेक गर्नु?
खै एक हप्ता जति भयो।
धेरै छिटो गर्नुभयो।
अनि तपाईँले फोन गर्नु पनि न, सिरियस कुरा, अलिक लामो कुरा गर्नु परेन अनि?
ला खायो।
होस्, के गर्नु त? अनि तपाईँले कुरा गर्नु पर्यो, फोन गर्नु पर्यो नि। के गरेको बुढो? पेट पो छाम्न थाल्यो त, हेर न, हेर न, भुँडी कत्रो भइसक्यो। हेर हेर हेर।
ठिक छ होला फेरि।
पर्दा खोल्दै। तपाईँ त लटकबाट यो मोबाइल चाहिँ प्र्याङ्क गरेको तपाईँलाई मैले।
ए।
होइन, जे भन्दा पनि ए भन्छ, खोइ रियाक्सनै छैन।
ला। सानो।
यो त सियाना प्रेग्नेन्ट हुँदाको पो त।
ला अनि उसको डिटेल काटिदिन्छ त नि।
पुरानो त्यही भएर दिएको। अनि उसकै हो त्यो।
उसले साइन दिइसकेको छ, मै हो भनेर।
तपाईँलाई त कस्तो पनि लाग्दैन नि? बुढो हेर न अब।
अब खै, अब के भन्नु, भएको कुरा।
कस्तो भएको कुरा मेरो। ए यस्तो मान्छेलाई के प्र्याङ्क गर्नु चाहिँ? हुँदा पनि हुँदा पाएको छ जिन्दगी त। अनि के त हुँदा आहा नहुँदा आहा। काम छैन मान्छेसँग कुरा गरेर।
सियाना त।